यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार भूपेन्द्र शर्माबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आफ्ना पूर्व सहकर्मी चन्द्रनाथ रथको घरमा गएर उहाँका परिवारका सदस्यहरूलाई भेट्नुभयो र दोषीहरू विरुद्ध कडा कारवाही गरिने आश्वासन दिनुभएको छ। महानगर कोलकाताको लालबजार पुलिस मुख्यालयले थप 10 जना भिआइपी मानिसहरूको घरबाट सुरक्षा गार्डलाई हटाउने निर्णय लिएको छ। एक ऐतिहासिक निर्णयमा शुभेन्दु अधिकारीको नेतृत्वमा रहेको पश्चिम बंगालको भाजपा सरकारले सरकारी नोकरीमा प्रवेशको लागि अधिकतम उमेर सीमा बढाएको छ। भाजपा नेता दिलीप घोषले भन्नुभयो, कोही पनि कानूनदेखि बाहिर छैन, मस्जिद मात्र होइन, पूजा शान्तिले भक्तिभावको साथ हुनुपर्छ। र आम जनता विकास पार्टीका प्रमुख हुमायूं कबीरले राज्य सरकारको बुलडोजर कारवाहीलाई समर्थन गर्दै भन्नुभएको छ, अवैध कब्जामाथि कडा कदम उठाउन आवश्यक छ। अब समाचार विस्तारमा। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आफ्ना पूर्व सहकर्मी चन्द्रनाथ रथको घरमा गएर उनका परिवारका सदस्यहरूसित भेट गर्नुभयो र दोषीहरू विरुद्ध कडा कारवाही गरिने आश्वासन दिनुभएको छ। परिवारका सदस्यहरूसँग अन्तर्क्रिया गर्नुहुँदै मुख्यमन्त्रीले घटनाप्रति गहिरो संवेदना व्यक्त गर्नुभयो। मुख्यमन्त्रीको प्रस्थानपछि आइतबार राति मिडियासँग कुरा गर्दै चन्द्रनाथकी आमाले भन्नुभयो, यति उच्च पदमा रहँदा पनि मुख्यमन्त्रीले उनीहरूको घरमा आउनु उनीहरूको परिवारको लागि सौभाग्यको कुरा हो। उहाँले भन्नुभयो, मुख्यमन्त्रीले अपराधीहरूलाई कडा सजाय दिने आश्वासन दिनुभएको थियो। आशा व्यक्त गर्दै चन्द्रनाथकी आमाले मुख्यमन्त्रीले उनीहरूलाई न्याय पाउने कुरा सुनिश्चित गर्ने बताउनुभयो। साथै पूर्व मुख्यमन्त्रीमाथि व्यङ्ग्य गर्दै उहाँले टिप्पणी गर्नुभयो, सायद भवानीपुरमा भएको हार स्वीकार हुन नसक्दैन र त्यसैले उनको छोराले आफ्नो ज्यान गुमाउनु परेको हुन सक्छ। महानगर कोलकाताबाट एउटा महत्वपूर्ण प्रशासनिक खबर बाहिरिएको छ, जहाँ लालबजार पुलिस मुख्यालयले थप 10 जना भिआइपी मानिसहरूको घरबाट सुरक्षा गार्डलाई हटाउने निर्णय लिएको छ। यो निर्णयपछि राजनीतिक जगतमा व्यापक खैलाबैला मचिएको छ।
यस सूचीमा केही वरिष्ठ व्यक्तिहरूको नाम परेको छ, जसमा कल्याण ब्यानर्जी, अरूप विश्वास, शोभन च्याटर्जी, राजीव कुमार, संजय बसु, प्रशान्त किशोर, कुणाल घोष, मनोज मालवीय अनि पीयूष पाण्डे सामेल छन्। अब यी सबैको घरमा पहिले जस्तै स्थानीय पुलिस गार्ड तैनात रहनेछ। प्रशासनिक सूत्र अनुसार यो फैसला वर्तमान पद तथा सुरक्षा श्रेणीलाई मध्यनजर गर्दै लिएको हो। अर्थात जुन मानिसहरूलाई पहिलेबाटै निर्धारित क्याटेगोरीको सुरक्षा प्राप्त भइरहेको छ, उनीहरूको लागि भिन्नै लोकल पुलिस गार्डको आवश्यकता पर्छ जस्तो छैन। विशेष गरी कल्याण ब्यानर्जी र राजीव कुमारलाई सांसद भएको नाताले तय सुरक्षा व्यवस्था प्राप्त भइरहनेछ। उल्लेखनीय छ, राजीव कुमारको नाम पहिले पनि धेरै चर्चामा आएको थियो, जति बेला उनको समर्थनमा ममता ब्यानर्जी धरनामा बस्नु भएको थियो। अब तिनै राजीव कुमारको घरबाट सुरक्षालाई हटाउने फैसला झन ठूलो चर्चाको विषय भएको छ। राज्य सरकार परिवर्तन भएपछि वीआईपी सुरक्षा व्यवस्थाको समीक्षा लगातार भइरहेको छ। यसअघि अभिषेक ब्यानर्जीको सुरक्षामा पनि कटौती गरिसकिएको छ। सविता छेत्री, आकाशवाणी समाचार, खरसाङ।
एक ऐतिहासिक निर्णयमा शुभेन्दु अधिकारीको नेतृत्वमा रहेको पश्चिम बंगालको भाजपा सरकारले सरकारी नोकरीमा प्रवेशको लागि अधिकतम उमेर सीमा बढाएको छ। ग्रुप ए पदहरूमा भर्नाका लागि अधिकतम उमेर सीमा अब 41 वर्ष तोकिएको छ। ग्रुप बी पदहरूको लागि यो सीमा बढाएर 44 वर्ष गरिएको छ। ग्रुप सी र ग्रुप डी पदहरूको लागि अधिकतम उमेर सीमा अब 45 वर्ष छ। सरकारले स्पष्ट पारेको छ, जहाँ एक विशिष्ट अधिकतम उमेर सीमा पहिले नै लागू छ। उल्लेखनीय रूपमा लोक सेवा आयोगको दायरा बाहिर पर्ने भर्नाहरू, राज्य उपक्रमहरू, सरकारी कम्पनीहरू र स्थानीय स्वशासित निकायहरूका लागि सहित यो लागि अधिकतम उमेर सीमा पनि 45 वर्ष हुनेछ। यो निर्णय आधिकारिक रूपमा 11 मई 2026 मा लागू हुनेछ। अधिकारीहरूले यस निर्णयको उद्देश्य लाखौं नोकरी खोज्नेहरूलाई विशेष वर्षौंदेखि रोकिएको भर्नाको अवधिमा आफ्नो योग्यता गुमाएकाहरूलाई नयाँ अवसर प्रदान गर्नु हो भनी बताएका छन्। सरकारले भर्ती प्रक्रियामा पारदर्शितालाई जोड दिएको छ र केन्द्र सरकारका योजनाहरूसँग राम्रो तालमेल मिलाउने वाचा गरेको छ। राज्यभरका धेरै शिक्षित युवाहरूका लागि यो निर्णय जीवनरेखाको रूपमा हेरिएको छ, जसले लामो समयदेखि प्रतीक्षा गरिरहेका अवसरहरूको ढोका खोल्दैछ।
पश्चिम बंगालको खडगपुरमा आयोजित माता पूजा उत्सवमा जडान गरिएको ठूलो ध्वनि बक्स तथा चर्को आवाजलाई लिएर उठिरहेको प्रश्नहरूमाथि भाजपा नेता दिलीप घोषले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। पत्रकारहरूद्वारा सोधिएको प्रश्नको उत्तरमा उहाँले भन्नुभयो, कुनै पनि कानूनदेखि बाहिर छैन, मस्जिद मात्र होइन। म खडगपुरका बासिन्दाहरूलाई पनि निवेदन गर्दछु कि यहाँ माता पूजाको नाममा धेरै होहल्ला हुन्छ, पूजा शान्तिले भक्तिभावको साथमा हुनुपर्छ। उहाँले भन्नुभयो, हामी पनि जान्छौँ, पूजा गर्छौँ, यस्तो वातावरण नहोस् जहाँ मानिसहरू डराइरहेको बिमारी नदेखियोस्। सोह्रो एवं पवित्र वातावरणमा पूजा हुनुपर्छ, सरकारले पनि सहयोग गर्नेछ। त्यसैले कुनै पनि समुदाय अथवा धर्मका मानिसहरूले कानूनभित्रै रहेर व्यवस्था गरून्, नत्र कानूनको हात धेरै लामो छ, कुनै पनि ठाउँमा पुग्न सक्छ। त्यसैले सरकारलाई कुनै पनि कडा निर्णय लिनको लागि बाध्य नबनाओस्, चाहे त्यो आसनसोल होस् वा कोलकातामा वा कुनै पनि स्थानमा। कानूनदेखि बाहिर, कानूनदेखि माथि यदि कसैले काम गर्ने प्रयास गर्छ भने यो प्रयास नगरियोस्, हामी सुध्रिनुपर्छ। यो समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपाली फलो गर्न सक्नुहुनेछ। आम जनता विकास पार्टीका प्रमुख हुमायूं कबिरले राज्य सरकारको बुलडोजर कारवाहीलाई समर्थन गर्दै भन्नुभएको छ, अवैध कब्जामाथि कडा कदम उठाउन आवश्यक छ। उहाँले भन्नुभयो, अवैध कब्जालाई बुलडोजर चलाएर हटाइ। उहाँको यस बयानलाई राज्य सरकारको कारवाहीमाथि उहाँको समर्थनको रूपमा हेरिँदैछ। अर्कोतिर उक्साउने बयानको सन्दर्भमा तृणमूल कंग्रेसका नेता अभिषेक ब्यानर्जी विरुद्ध दर्ता एफआईआरमाथि प्रतिक्रिया व्यक्त गर्दै श्री कबिरले भन्नुभयो, यदि उनी विरुद्ध मामिला दर्ता भएको छ भने अवश्य पनि कुनै गलत काम वा धम्कीको मामिला हुन सक्छ। जाँच एजेन्सीले यसको वास्तविकता खोजेर सार्वजनिक गर्नेछ। उक्त बयानपछि राज्यको राजनीतिमा फेरि एकपटक बयानबाजीको सिलसिला तीव्र भएको छ। गोर्खा जनमुक्ति मोर्चा सुप्रिमो विमल गुरुङले दावी गर्नुभएको छ, आगामी 1.5 महिनाभित्रमा जीटीएलाई भङ्ग गरिनेछ। यसपछि एउटा जाँच आयोग गठन हुनेछ अनि आगामी 6 महिनाभित्रमा पहाडको लागि नयाँ संवैधानिक व्यवस्था लागू गरिनेछ। दार्जिलिङको माल क्षेत्रमा गए शनिबार आयोजित एक सभामा गुरुङले सो बयान दिनुभएको थियो। उहाँको यस बयानपछि पहाडको राजनीतिमा खैलाभैला तीव्र भएको छ भने सर्वसाधारण जनताबीच मिश्रित प्रतिक्रिया देख्न पाइँदैछ। गुरुङको बयानलाई लिएर जीटीएका प्रमुख जनसम्पर्क अधिकारी शक्ति प्रसादले आइतबार कटाक्ष गर्दै भन्नुभयो, सपना देख्नु अपराध होइन, तर उनले आधारहीन कुरा गरेर माहौल तताउने प्रयास गरिरहेका छन्। विवाद त्यस बेला झन् बढ्यो जति बेला विमल गुरुङले हालैमा आयोजित एक बैठकमा अमित थापा र विनय तामाङमाथि भ्रष्टाचारको आरोप लगाउँदै आपत्तिजनक टिप्पणी गर्नुभएको थियो। यस सिलसिलामा जीटीए प्रमुख अमित थापाले दार्जिलिङ सदर थानामा विमल गुरुङ विरुद्ध शिकायत दर्ता गर्नुभएको थियो, जसको आधारमा पुलिसले जाँच सुरु गरिसकेको स्मरण गराइन्छ। खरसाङ महकुमा अन्तर्गत घैयाबारीको बुथ नम्बर 257 भारतीय जनता पार्टीको आयोजनामा हिजो घैयाबारीमा विजय र्यालीको आयोजना गरियो। हालैमा सम्पन्न भएको विधानसभा चुनावमा भाजपा उम्मेद्वार सोनाम लामालाई जिताएकोमा जनतालाई धन्यवाद ज्ञापन गर्ने विजय र्यालीको आयोजना गरिएको थियो। विजय र्याली घैयाबारीको अप्पर गैरी गाउँ स्थित अस्पताल मोडदेखि सुरु भयो। राष्ट्रिय राजमार्ग 110 हुँदै डाँडा गाउँसम्म अनि त्यहाँबाट 14 माइलसम्म आयोजना गरियो। गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन गोर्खा युवा मोर्चा खरसाङ महकुमा समितिको सांगठनिक सभा हिजो खरसाङको एक होटलमा सम्पन्न भयो। उक्त सभाको अध्यक्षता युवा मोर्चा खरसाङ महकुमा समितिका सभापति सत्यवान छेत्रीले गर्नुभएको थियो। सभामा खरसाङ महकुमा अन्तर्गत 8वटा समष्टिका युवा मोर्चा प्रतिनिधिहरूको उपस्थिति थियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सभापति सत्यवान छेत्रीले सभामा युवा मोर्चाको सांगठनिक गतिविधि र आगामी रणनीतिक विषयमा चर्चा परिचर्चा गरिएको बताउनुभयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटिले विधानसभा चुनावपछि पहिलो सभा हिजो स्थानीय खरसाङ महकुमा समिति कार्यालयमा आयोजना गर्यो। सभाको अध्यक्षता टाउन कमिटी उपाध्यक्ष सन्तोष फरीले गरेका थिए। सभामा वार्डका नेतृत्व गर्ने कमिटिका सम्पूर्ण सदस्यगण उपस्थित थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तिनधारे समष्टिको चुनावपछि पहिलो सांगठनिक एवं धन्यवाद सभा सम्पन्न भएको छ। उक्त सभाको अध्यक्षता Hill Terai Dooars Plantation Worker Union Kurseong महकुमा समितिका सभापति सागर गुरुङले गर्नुभएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आफ्नो पूर्व सहकर्मी चन्द्रनाथ रथको घरमा गएर उनका परिवारका सदस्यहरूसित भेट गर्नुभयो र दोषीहरू विरुद्ध कडा कारवाही गरिने आश्वासन दिनुभयो। महानगरको कोलकाताको लालबजार पुलिस मुख्यालयले थप 10 जना भिआइपी मानिसहरूको घरबाट सुरक्षा गार्डलाई हटाउने निर्णय लिएको छ। एक ऐतिहासिक निर्णयमा शुभेन्दु अधिकारीको नेतृत्वमा रहेको पश्चिम बंगालको भाजपा सरकारले सरकारी नोकरीमा प्रवेशको लागि अधिकतम उमेर सीमा बढाएको छ। र भाजपा नेता दिलीप घोषले भन्नुभयो, कुनै पनि कारणदेखि बाहिर छैन, मस्जिद मात्र होइन, पूजा शान्तिले भक्तिभावको साथ हुनुपर्छ। प्रादेशिक समाचार अहिलेलाई पूरा भयो।